नमस्कार, ब्याङ्किङ खबर नेपालमा तपाईलाई स्वागत छ। आज पनि हामीले तपाईलाई अर्को भिडियो लिएर उपस्थित भएका छौँ। लाेकसेवाले लिने परीक्षा, अधिकृत सुब्बा खरिदार वा सोसर पदको परीक्षाको तयारी गर्दै हुनुहुन्छ अथवा ब्याङ्क तथा वित्तीय संस्था लाेकसेवा लिने ब्याङ्किङ सम्बन्धी जस्तै नेपाल ब्याङ्क लिमिटेड, राष्ट्र वाणिज्य ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क, कृषि विकास ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ, परीक्षा दिने सोचमा हुनुहुन्छ भने अवश्य पनि हामीले प्रस्तुत गरेको भिडियो हेर्नुहोला, तपाईलाई धेरै नै उपयोगी हुनेछन्। आज हामीले ल्याएको भिडियो र विगतमा प्रस्तुत गरेका भिडियोहरू पनि हेर्नुभएको छैन भने अवश्य पनि एकपटक हेर्नुहोला। ब्याङ्किङ सम्बन्धी, अर्थशास्त्र सम्बन्धी बस्तुगत तथा विषयगत प्रश्नहरू हामीले समाधान सहित प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि हामीले धेरै पटक दोहोरिरहेको एक्जाममा धेरै पटक दोहोरिएका क्वेसनहरूलाई समावेश गरेका छौँ। 2075-76 राजस्व परिचालन कति रहेको थियो भनेर क्वेसन रहेको छ। 835 अर्ब 55 करोड रहेको थियो। कुल 753 स्थानीय तहमध्ये 2076 पौष मसान्तसम्ममा कति स्थानीय तहमा वाणिज्य ब्याङ्कको शाखा विस्तार भएको छ भनेर अर्को क्वेसन रहेको छ। धेरै पटक एक्जाममा पनि दोहोरिएको क्वेसन हो। 745 स्थानीय तहमा यो पुष मसान्तको डाटा रहेको छ। 2076 पौष मसान्तमा कति ब्याङ्क तथा वित्तीय संस्थाको शाखा रहेको छ भनेर अर्को क्वेसन रहेको छ। यो पनि एक्जाममा दोहोरिरहन्छ, बस्तुगत प्रश्नको लागि दोहोरिराख्ने क्वेसन हो। 164वटा ब्याङ्क तथा वित्तीय संस्थाहरू रहेका छन्, जस अन्तर्गत वाणिज्य ब्याङ्क 27वटा, विकास ब्याङ्क 24वटा, वित्त कम्पनी 22वटा, लघुवित्त वित्तीय संस्था 90वटा र एउटा पूर्वाधार विकास ब्याङ्क गरेर जम्मा 164वटा ब्याङ्क तथा वित्तीय संस्थाहरू रहेका छन् भने जम्मा शाखा सङ्ख्या भनेको 9394वटा शाखाहरू रहेका छन् ब्याङ्क तथा वित्तीय संस्थाको र यो तथ्याङ्क भनेको 2076 साल पौष मसान्तको रहेको छ। नेपालमा 2076 असार मसान्तसम्ममा मोबाइल ब्याङ्किङ प्रयोगकर्ताको संख्या कति रहेको छ भनेर अर्को क्वेसन रहेको छ। एन्सर रहेको छ 83,47,187 जना र इन्टरनेट ब्याङ्किङ भनेको 9,17,344 रहेको छ। अर्को क्वेसन रहेको छ, नेपालको पहिलो पटक क्यूआर कोड प्रयोगमा ल्याउने ब्याङ्क कुन हो भनेर अर्को क्वेसन रहेको छ। नेपालमा सर्वप्रथम क्यूआर कोड प्रयोगमा ल्याउने ब्याङ्क भनेको नबिल ब्याङ्क लिमिटेड रहेको छ। र अर्को क्वेसन रहेको छ, घाटा बजेट सिद्धान्तका प्रतिपादक को हुन् भनेर उल्लेख गरिएको छ। एन्सर रहेको छ जेएम किन्स रहेका छन्। नेपालमा कहिलेबाट सरकारी खर्चलाई बजेटलाई चाहिँ चालु खर्च र पुँजीगत खर्च गरी विभाजन गर्न थालियो भनेर अर्को क्वेसन रहेको छ। यो पनि एक्जाममा धेरै पटक दोहोरिएको छ। आर्थिक वर्ष 2061-62बाट चाहिँ थालिएको हो। ब्याङ्क तथा वित्तीय संस्थाले खराब कर्जाको न्यूनतम कति प्रतिशत कर्जा नोक्सानी व्यवस्था गर्नु पर्दछ भनेर उल्लेख गरिएको छ। तपाईँ नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाको लागि जारी गरेको निर्देशन नम्बर 2 मा हेर्न पनि सक्नुहुन्छ। कर्जाको वर्गीकरण र कर्जा नोक्सानी व्यवस्था सम्बन्धी उल्लेख गरिएको छ। त्यसमा हैन सो बमोजिम चाहिँ 100% चाहिँ प्रोभिजन गर्नुपर्ने व्यवस्था रहेको छ। कर्जा नोक्सानी व्यवस्था चाहिँ खराब कर्जाको 100% गर्नुपर्ने व्यवस्था गरेको छ। अर्को क्वेसन रहेको छ, क वर्गको इजाजत पत्र प्राप्त संस्थाले कुल स्वदेशी निक्षेपको कति प्रतिशत वैधानिक तरलता अनुपात कायम गर्नुपर्ने व्यवस्था रहेको छ भनेर अर्को क्वेसन रहेको छ। एन्सर रहेको छ 10%। ब्याज र बचत बीच कस्तो सम्बन्ध रहेको हुन्छ भनेर अर्को क्वेसन रहेको छ। ब्याज र बचत बीच भनेको सकारात्मक सम्बन्ध रहेको हुन्छ, अर्थात् ब्याज दर बढ्दाखेरि बचत पनि बढ्ने र ब्याज दर घट्दाखेरि बचत पनि घट्ने खालको चाहिँ सम्बन्ध रहेको हुन्छ। खुला बजार नीति कुन अर्थव्यवस्थासँग सम्बन्धित छ भनेको छ। एन्सर रहेको छ पुँजीवादी अर्थव्यवस्थासँग सम्बन्धित रहेको छ। नेपालमा सर्वप्रथम वैदेशिक सहायता कुन राष्ट्रबाट प्राप्त भएको हो भनेर अर्को क्वेसन रहेको छ। सर्वप्रथम वैदेशिक सहायता गर्ने राष्ट्र रहेको छ अमेरिका। अर्को क्वेसन रहेको छ, नेपालमा सर्वप्रथम इन्टरनेट ब्याङ्किङ सेवा सुचारू गर्ने ब्याङ्क कुन हो भनेर उल्लेख गरिएको छ। एन्सर रहेको छ कुमारी ब्याङ्क लिमिटेड। सर्वप्रथम बजेटको सुरुवात कहिले र कुन देशबाट सुरुवात भएको हो भनेको छ। सन् 1733 बेलायतकामा हैन सर्वप्रथम चाहिँ बजेट प्रस्तुत गर्ने वित्त मन्त्री सर वालपोल पनि रहेका छन्। एन्सर यहाँ उल्लेख गरेका छौँ, तपाईँले याद गर्न सक्नुहुन्छ। मौद्रिक नीति 2076 को वाणिज्य ब्याङ्कले कायम गर्नुपर्ने औसत ब्याजदर भनेको ब्याजदर अन्तर भनेको चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले कर्जामा लिने औसत ब्याजदर र निक्षेपमा प्रदान गर्ने औसत ब्याजदरको अन्तरलाई बुझिन्छ। ब्याजदर अन्तर भन्नाले हैन कर्जामा लिने औसत ब्याजदर र निक्षेपमा दिने औसत ब्याजदर बीचको अन्तर चाहिँ कति हुनुपर्ने व्यवस्था गरेको छ भनेर उल्लेख गरिएको छ। एन्सर रहेको छ 4.4%। योभन्दा बेसी हुनु नहुने गरी व्यवस्था गरेको छ नेपाल राष्ट्र ब्याङ्कले। अर्को क्वेसन रहेको छ एएमएल र सीएफटी को पूरा रूप के हो भनेर क्वेसन रहेको छ। धेरै पटक एक्जाममा दोहोरिएको एएमएल सीएफटी को फुल फर्म पनि धेरै पटक दोहोरिएको छ। एएमएल एन्टी मनी लन्ड्रिङ हो भने सीएफटी को कम्ब्याटिङ फाइनेन्सिङ अफ टेरोरिजम रहेको छ।
अर्को क्वेसन रहेको छ, नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाको निक्षेप तथा कर्जा लगानीको ब्याजदर निर्धारणमा कहिले स्वतन्त्रता प्रदान गरियो भनेर अर्को क्वेसन रहेको छ। रहेको एन्सर रहेको छ 2046 भदौ 15 गतेबाट चाहिँ स्वतन्त्रता प्रदान गरिएको हो। वित्त नीति कुन निकायले तर्जुमा गर्दछ भनेर अर्को क्वेसन रहेको छ। वित्त नीति तर्जुमा गर्ने निकाय भनेको अर्थ मन्त्रालय रहेको छ। एउटा कर्मचारीको काम कारबाही अर्को कर्मचारीले स्वत जाँच गर्ने कार्यलाई के भनिन्छ? धेरै पटक एक्जाममा दोहोरिएको क्वेसन हो। एन्सर हो आन्तरिक जाँच भनिन्छ। अर्को क्वेसन रहेको छ, आइक्यापको पुरा रूप। यो पनि धेरै पटक एक्जाममा दोहोरिएको छ। आइक्यापको पुरा रूप के हो? ICAAP। आइक्यापको पुरा रूप रहेको छ internal capital adequacy assessment process रहेको छ यसको पुरा रूप। कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सिनुहोला। आज प्रस्तुत गरेको भिडियोमा।